Hello and welcome back to my new vlog. सबैजनालाई धेरै पछि एकदमै माया छ। अनि आज चाहिँ म यता बानेश्वरतिर छु। यहाँबाट म हिँड्दै जाँदैछु। मेरो बाइक चाहिँ उयो बिल्डिङमा, म पढ्ने बिल्डिङको पार्किङमा छ होइन। अनि म जाँदैछु भाउजूलाई भेट्न। यहाँ अगाडि अर्को कन्सल्टेन्सीमा पढाइराख्नु भएको छ होला। अनि म त्यहाँ लिन जाँदैछु, एउटा सामान दिनु छ होइन। अनि त्यही हो, आज धेरै पछि भ्लग गरिदिएको मैले। बाटो अरूभन्दा बाटो काट्न यस्तो झ्याउ रहेछ कि यहाँ, आमामा डेन्जर क्या डेन्जर। यो मिन भवन भइहाल्यो, कस्तो देखिरहेछ। ऊ त्यो बिल्डिङमा चाहिँ म पढ्छु। अनि यो मिन भवन भइहाल्यो। सो बैठक सैठक हुने होला यहाँ होइन। मेरो हात आइरह होला हो। फेरि यो भ्लग गर्दाखेरि हातको ऊ नै मिलाउन आउँदैन क्या मलाई, गाह्रो गाह्रो। कस्तो दामी देखेको यार, वाउ। यसमा त मलाई पनि दामी देखिरह होला है सर। म चाहिँ किन हिँड्दै आएको त्यहाँदेखि यहाँसम्म भन्दाखेरि त्यो यहाँनिर पार्किङ छैन जस्तो लाग्यो मलाई। त्यो पैसा तिरेर राख्ने ठाउँ पनि छैन जस्तो लाग्यो। अनि बरु त्यहीँ मेरै उसमा होस् भनेर म यतिसम्म चाहिँ हिँड्दै आएको होइन। अरूभन्दा भोक लाग्छ। ओ मिन भवनभित्र त यस्तो पो रहेछ त सर। देख्नुभयो के देख्नुभयो तपाईँहरूले? त्यही साथीहरू, म धेरै पछि आएको छु। अब एकदम सपोर्ट चाहियो है। त्यो त्यत्तिकै भिडियो बनाएर मात्रै हुँदैन, सपोर्ट पनि चाहियो नि त। यहाँ हाम्रो पुलिस सरहरू बसेर मिटिङ भइरहेछ चौरमा बसेर। घाम भयो होला है, गाह्रो। यहाँ मुखमा घाउ आएर फेरि गाह्रो के। आम्मो बाइक हेर्नु न, गाडीहरू त चुई चुई आउँछ यार। बाटो काट्ने कस्तो डर लाग्दो रहेछ क्या यहाँ ठाउँ, हेर्नु त। आम्मामामामा। अनि त्यही हो, यत्रो दिन किन भ्लग आएन भन्दाखेरि मेरो गोप्रो बिग्रिएछ, ब्याट्री बिग्रिएछ। अनि त्यही भएर टाइमै मिल्दैन क्या, आजकल अलिकति बिजी छु त्यही भएर। ल बानेश्वर चोक आइसकेँ म है। अब यहाँबाट म कुन पहेँलो बिल्डिङ भन्दै हुनुहुन्थ्यो, ऊ त्यो बिल्डिङ जस्तो लाग्यो त्यो, खै कहाँनिर हो? म हिँड्दै ऊ गरेँ भने त होइन भ्लग गर्न पाउँछु, बाइकमा हुँदा भ्लगै गर्न पाइँदैन क्या। अब यहाँ हेर्नु ल, यहाँ बाइक, यहाँ बाटो काट्न कस्तो गाह्रो हुन्छ क्या यहाँ। अब यो कताबाट जाने भन्ने कुरा हो क्या। पुलिसलाई पनि हतार छ यार, मान्छे त हुँदा हुँदै पुलिसलाई पनि हतार छ। अब भयो त है तेरिका बाटो काट्न चाहिँ कता हो? उयो बिल्डिङ हो हुन चाहिँ, तर कता हो थाहा नै छैन मलाई। कहाँबाट त्यहाँ जाने हो फेरि? बानेश्वर जे होस् राम्रो बनाएको छ यार। हो यहाँबाट जस्तो लाग्यो मलाई। पहेँलो बिल्डिङ त हो, तर कति तलामा हो खै। ल सामान चाहिँ मैले दिइसकेँ है। यही यता कताबाट यही माथि रहेछ, यही बिल्डिङ माथि। यता रेस्टुरेन्टहरू पनि रहेछ, बाबाले रहेछ होइन। थाक्यो, यति हिँड्दै थाक्न थाल्यो यार आजकल त, के भएको हेट। फेरि यताबाट म फुत्तै अहिले जस्तो जान्छु। ल अब यहाँदेखि फेरि म बाटो काट्छु है त। ए म त जेब्रा क्रसिङबाटै काट्छु, एकदम नियममा जाने हो। ल अब म यहाँबाट रोड क्रस गर्छु। यसरी गाडीहरू आइरहेको छ, त्यो ट्याक्सीहरू स्पिड स्पिड आएर उताबाट आयो फेरि। अब अब अड्क्यो हामी, यस्तै हुन्छ क्या, यस्तै हुन्छ। अब चाहिँ जाउँ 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 जाउँ। ल अब म उताको पल्लो साइडबाट हिँड्नु पर्थ्यो, ल ठिकै छ यतैबाट जाउँ, केही छैन। फेरि पल्लो साइड काट्न पनि गाह्रै छ नि त यहाँबाट। अरूभन्दा मेन भनेको होइन यो म बाइकमा हिँडिराखेर होला होइन, हामी त रेड लाइटमा रोकिन्छौँ नि त, तर एकदम मैले देखेको चाहिँ यो हिँड्ने मान्छेहरूलाई चाहिँ साह्रै गाह्रो रहेछ यार बाटो काट्न त, लास्टै गाह्रो रहेछ यो एरियामा चाहिँ। अब अरूमा चाहिँ थाहा छैन, उताबाट बाटो काट्नु पऱ्यो भने कस्तो आउँछ यार मान्छेलाई, रेड लाइट बली बली पनि आइरहेको हुन्छ यार गाडी, के भएको त्यहाँको जस्तो टक्कसँगले रेड लाइट चाहिँ हरेक जेब्रा क्रसिङमा चाहिँ एउटा रेड लाइट चाहिँ चाहिन्छ जस्तो लाग्छ है मलाई, हो होइन? उहाँ हेर्न सरहरू पुरा बसिराख्नु भएको छ। मेन भवन, वाउ बानेश्वर तर दामी क्या, दामी देख्दो रहेछ यार। मैले पनि फर्स्ट टाइम बानेश्वरमा चाहिँ उ गरेको है। आमामा थाके, अरूभन्दा खाना खाएको छैन क्या, भोक लागिसक्यो। अब खाना खान घर पुग्नुपर्ने फेरि गाह्रो छ। कति बज्यो भन्दाखेरि अहिले कति बज्यो भन्दाखेरि 1 बजेर 47 मिनट गइसक्यो। आज धेरै बेर पढाइ भयो। ठिक छ ठिक छ ठिक छ। ल म मिन भवनमा सेक्रेटरी हेर्नु न, देखिराख्नु भएको छ? जाने हो। हेर्नु न गाडीहरू फेरि यहाँ कस्तो स्पिड कुदायो भने यार, टक मार्छ त यस्तो पाराले त यार, आरामले जानु नि। मेरो बोलीहरू सुनेको छैन साथीहरू, पसिना त लोद भइसक्यो त म त। यो सिभिल हस्पिटल भइहाल्यो, सिभिल हस्पिटलको यतापट्टिको बिल्डिङ हो। आजकल म काम गर्दिनँ नि त, अनि म यहीँ त हुन्छु प्रायः। अनि म भनौँ न 10 बजीदेखि 1-2 बजीसम्म यतै हुन्छु। अनि अब गयो, अनि गएर खानासाना खाँदा ओर्दा एकछिन रेस्ट गर्दा फेरि पढ्ने बेला भइहाल्छ यार, गाह्रो छ। केटीहरूलाई त छाता साता बोकेर हिँड्न पनि मिल्छ, हाम्रो त गाह्रै छ यार, बाइक हो छाता बोक्न मिल्दैन। फेरि मैले आज चाहिँ हाफ उ लगाएको छु क्या, ए पुरै डढिसक्यो हातै। हट, अस्ति थाक्यो यार म त। त्यहाँ भाउजूको चाहिँ हिजो लुगा किनेको थियो, अनि त्यही मैले ल्याइदिएको थिएँ क्या। खासमा हामी रेड लाइटमै हिँडिरहेको छ, रेड लाइटमै हिँड्नु त नहुने, अब चाहिँ हिँड्दा हुन्छ। म त आमाहरू हिँडेको देखेँ, अनि म पनि हिँड्दिएको हो। यहाँ बाटो काट्न चाहिँ यसरी आनन्दले पाउने यार। अब यस्तो हिँड्छु यहाँ आइदिरहेको क्या, दुइटा यता र यताबाट। ल मेरो बिल्डिङ चाहिँ यहीँ हो है। अब चाहिँ म तपाईँहरूलाई मास्क सास्क चाहिन्छ भने चाहिँ यहाँ आउनु है, यो मेडिकलमा। यहाँ चाहिँ 5 रुपिस पर्छ, अरूतिर 10 रुपियाँ लिन्छ, यहाँ 5 रुपियाँ लिन्छ। हाम्रो पाले दाइ। हजुर
बाइक हो त बाहिरबाट आउनुभएको होइन?
मेरो माथि कन्सल्टेन्सीबाट एसएमएस।
होइन, उताबाट आउँदैछ भर्खर, उताबाट आउँदैछ फेरि भर्खर।
हजुर म भर्खर पढेर उता पारी गएर आएको। के देखाइदिउँ? यो मान्छे अलिक धेरै बोल्छ क्या, यसलाई थाहा छैन, चिन्दैन यसले। मेरो बाइक कहाँ छ? यहाँ छ।
बाहिरबाट आउनुभएको भन्दैछ क्या। बाहिरबाट आउनेलाई चाहिँ यहाँ राख्न दिँदैन क्या, हाम्रो माथिकोलाई मात्रै दिन्छ। उनीहरूको सोध्ने काम हो, सोध्न त पाइहाल्छ नि होइन। ल अब म बाइक झिक्छु है, अनि अब उतातिर गएर भेटौँ। कस्तै गर्मी भयो यार मलाई त। आम्मामा हेर्नु नि यहाँ बाइक, यहाँ माथि बिल्डिङको कति होला मान्छे। अब उता कारको त उता छुट्टै छ उतापट्टि हो, बुझ्नुभयो। ल ल गाइज, म चाहिँ यहाँ लुगा किन्न छिरेको थिएँ, लुगा किने 4वटा जति। अब चाहिँ घरतिर जान्छु, भोक लागिसक्यो क्या अरूभन्दा। यहाँ मेरो लागि चाहिँ होइन, मेरो लागि चाहिँ यो लुगा होइन साथीहरू, मेरो लागि एउटा बक्सर मात्रै किनेँ मैले है। अरू सानो भाइको लागि किनिदिएको छु क्या सबै, भाइको लागि अनि बाबाको लागि पनि एउटा बक्सर, त्यति नै हो। अरू त सबै भाइको लागि हो। एउटा ट्र्याक किन्दै भाइलाई, एउटा सर्ट किन्दै। अनि अब चाहिँ म घर जान्छु, लास्टै भोक लागिसक्यो, अब म कतै हल्लिन्न। मामपाका असनबाट आउनु यत्रो बेर लाग्यो सर, पानीले आइसक्यो, ए पानीले छिटाइसक्यो खै के हो के हो, यस्तो जाम कि यस्तो जाम कि। ल बल्ल चमती कट्यो है गाइस। यस्तो जाम कि यस्तो जाम कि माछालाई असनको बाटो दुई राउन्ड हान्नु पऱ्यो क्या। त्यो बाटो छैन भने बोर्ड लगाइदिनु पर्छ नि यार। अत्तिकै आएछ मान्छे पनि कस्तो झ्याउ भइसक्यो, भोक लागेर मर्ने बेला भइसक्यो। अब बाहिरको चिज खाँदा त हुन्थ्यो, मैले बिहानदेखि भातै खाएको छैन, अनि बाहिरको चिज खाएर त भएन नि होइन, हो कि भन्न। ल त्यही हो, अब म अगाडि गएर बोल्छु है त। बल्ल घर आइपुग्नु लाग्यो, अब चाहिँ जाम हुँदैन है, आनन्द भयो है। म्यामटाको भोकले होला मासाला आज रिसै मात्र उठिरहेको छ मलाई, किन हो किन। आइपुग्यो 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 आइपुग्यो, भित्र जाउँ छिटो छिटो, भोक लागिसक्यो म्यामटाको मर्ने लागिसक्यो। ब्याङ्क बन्द रहेछ आज। रेडर हेर्नु न यहाँ फुलहरू कस्तो राम्रो फुलेको है यतिखेर त। अनि रोज कहाँ देखिरहेको थिएँ मैले, रोज रोजै हरायो त। ओए रोजको चोरी भयो यहाँ, भ्यालेन्टाइन डे आएको थिएन त, कसरी चोरी भयो केटा हो? यहाँ थियो क्या है, यहाँ कहाँ थियो जस्तो लाग्छ। ल भ्यालेन्टाइन भ्यालेन्टाइन भुल्टुङ डे नआइकन चोरी भएछ होइन। ल धेरै गफसफ नगरौँ होइन, मलाई भोक लागिसक्यो। के छ यहाँ, खोर्सानी सोर्सानी छ, खोर्सानी सोर्सानी छ भने त खानु पऱ्यो नि त होइन। यहाँ फलेछ, यहाँ पनि छ खोर्सानीको बोट चाहिँ, तर फलेको रहेन रहेछ। ल अब म भित्र जान्छु, भोक लागिसक्यो। बलक भयो भने त आज। ल सर यहाँबाट भ्यू हेर्नु एकचोटि, भ्यू देख्नुभयो? अझै यतापट्टि हेर्नु, डाँडा देख्नुभयो? सर। अनि योसँग चाहिँ म धेरै क्लोज छु है। यो मेरो साथी हो, यहाँबाट म त्यसलाई जिस्काउँछु, त्यसले मलाई त्यहाँबाट जिस्काउँछ, मैले त्यसलाई त्यहाँबाट यहाँबाट जिस्काउँछु, त्यसले मलाई यहाँबाट त्यहाँबाट जिस्काउँछ।
होइन होला, के हो?
मम खाना पसिन त छिटो।
ल घर आएर भात सात खाइयो, अब पढ्नुपर्छ उठेर, गाह्रो छ साथीहरू। अनि भाइलाई चाहिँ लुगा सुगा ल्याइदिएको थिएँ, लगायो। आउने बित्तिकै स्कुलबाट आउने बित्तिकै रुन खोजेर वाक्क लगाएको थियो, सरप्राइज दिइदिएको, खुसी भएको लुगा देखाइदिन्छु। विवेक यहाँ आइज, यही हो सेट, तलको पनि देखाइदिएन।
खोइ त यो चाहिँ बाँधिदिनु भयो अघि, यो बाँधिदिनँ म।
के गरेको त्यो लुगा लगाएकै भएको छैन माथिको, धेरै डन नहुन, माथिको टाक लगा भरे बिनेले यस्तो गाली गर्छ कि। त्यो सर्ट पनि खासमा भित्र हाल्ने हो, एकदम जेन्टलमेन हुनु पर्यो। अलिक पर जा। ल यही हो अघिको ल्याएको सेट चाहिँ भयो। ल अब त गए पनि हुन्छ। अनि मेरो लागि चाहिँ बक्सर हो, त्यो त के देखाउनु होइन। फेरि पिङ्की पिङ्की रातो भन्दा मान्छेले गाह्रो भन्नुहुन्न,
हेलो गाइज, हेलो गाइज,
त्यो होइन त मेरो।
यो कस्तो त?
ए अँ यही हो यहाँले, ए यही हो हराएको कट्टु भेटियो बल्ल। कट्टुलाई चाहिँ यस्तो गरेर चाहिँ मिम भन्छ होला द्याट, अनुहारतिर नहालौँ फेरि मान्छेलाई मनपर्ने नै चाक साक देखाएको यस्तो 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 चिज हो, के गर्ने गाह्रो छ, मलाई पच्दैन त्यस्तो त। ल बाई, अब हामी फेरि अब भोलि भ्लग गऱ्यौँ भने भेट्ने हो साथीहरू है।
आइया मलाई हानेर चाहिँ के हो? नभेट्ने नभेट्ने।
अब यो भिडियो कतिको के हुन्छ अनि हेरौँ, बनाउन मन लाग्यो भने बनाउँछु। मुडै हराउँदै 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 गएको छ। ए मेरो गोप्रो यहाँ देखाइदिउँ न, गोप्रो कहाँ छ? ए मम्मीले फेरि राखिदिनु भयो होला, तपाईँहरूलाई म गोप्रो देखाइदिन्छु,
मम्मी बोको खोइ, मम्मी बोको खोइ रे, बोको ए बोको
पख्नु म देखाइदिन्छु ल, एकैछिन पख्नु है, यत्तिकै भिडियोलाई यत्तिकै राख्नु है, एकैछिन मेरो अनुहार हेरिराख्नु। हल्का फन्नी नभई भएन क्या, भ्लग चलाउनलाई फन्नी हुनुपर्ने भयो नि त्यो। मेरो मम्मीले यस्तोमा राखिदिनु भएको छ। यो खोल त, पख पख छोड, म आफै म अनबक्सिङ गर्छु।
छोड्नु, म अनबक्सिङ हान्छु।
लु तैँ गर, लु तेरै हातबाट,
बबाल छ है यो चाहिँ, सस्तो सस्तो हान्नु चाहिँ मात्र पैसा त होइन
अरू फाल्टु कुरा नगर न, त्यही जुन जुन कुरा गर्दैछस् त्यही गर न।
के, मात्र 5000 रुपियाँमा यो गोप्रो एकदमै राम्रो कन्डिसनमा त छैन।
ल तेरो बाबुले दिन्छ 5000मा होइन है साथीहरू। ल यो हो हिरो 5 होइन, यसको चाहिँ
सिनेमेटिकै देखाइदिउँ न।
हल्ला नगर न, तैँले बढी बोल्छस् क्या, चाहिने कुरा बोल न।
ल ल,
यो तान ब्याट्री, यो ब्याट्री चाहिँ बिग्रिएछ क्या, यो अस्ति मैले टोकिदिएको थिएँ, बिग्रिकन नै टोकेको हो, नबिग्री त होइन, बिग्रिएको थियो। यो हाल त एकचोटि अन गरेर देखाइदिउँ, हाल
कतापट्टि हो? यतापट्टि हो।
अँ छिर अँ लगा त्यो। अब यो यस्तो छ होइन, यहाँ बलेको थियो अघि हो, झ्वाट्ट बलेको थियो। अनि बटमहरू चाहिँ अलिक कस्तो नराम्रो भइसक्यो। गोप्रो त फेरि A1 छ, जस्तो मैले चलाएको त्यस्तै छ, तर हल्का
साङ्लाहरूले पुरै साङ्लाहरूले बिगारिसक्यो।
यो अन भयो होइन। अब कन्टा थिच्दा अब यो भिडियो गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ क्या, ए निभिसक्यो, आफै निभ्छ क्या यो। फेरि थिच्दा थिचिराख मुनि हो त्यहाँ। ल यहाँ छोडो, अब यो हेर्नु, छोड्नु त, यो 0% देखाइरहेको छ होइन।
यो चार्ज नभएर पनि होइन,
आफै निभिसक्यो, अब कहीँ थिचेको छैन है
यो चार्जै नभएर पनि होइन।
यो ब्याट्रीको। अनि मैले यसो युट्युबतिर हेरेको ब्याट्रीको प्रब्लम देखाइरहेको थियो। अनि हल्का यो स्क्र्याच चाहिँ केले भएको भन्दाखेरि यो यसको यो होल्डर हुन्छ नि, यसको यो के भन्छ यो कभर हुन्छ नि यसको, हो यो कभरले स्क्र्याच भएको हो होइन। ए यति स्क्र्याच मात्र छ होइन।
कसैले किन्ने भए सम्पर्क गर्नु होला।
होइन बेच्न त बेच्दिनँ होइन,
मात्र रु 5000, ए 5000 होइन 9000।
बेच्न त बेच्दिनँ, बेच्नै पऱ्यो भने यसको ब्याट्री विदाउट ब्याट्री 10,000 रुपियाँ ल, त्यहाँभन्दा यता चाहिँ बेच्दैन। यो यस्तो हल्का ऊ स्क्र्याचहरू भएको छ होइन, मान्छेले किन्न त किन्दैन होला, महँगो भन्छ होला, तर यसको किमत भनेको मलाई थाहा छ क्या, कुन लेभलमा किनेको थिएँ, कति पैसा हालेर किनेको थिएँ मलाई थाहा छ, यसले कति दुःख गर्यो भनेर। ठिक छ ल, मान्छेले बुझ्नेले मात्र हो क्या, मेरो रेगुलर भिडियो अलिकति हेर्नेहरूले मात्र थाहा हुन्छ यो कुन कन्डिसनमा छ भनेर। क्यामेरामा स्क्र्याच छैन,
Camera condition A1।
हल्का हल्का Scratch भनेको यही यसमा मात्र हो क्या यो, त्यही पनि त्यसको यसको ऊ हुन्छ नि खोल हो, यो खोलले चाहिँ खासमा खोल पनि मैले उसको हाल्नु पर्थ्यो क्या, कस्तो भन्ने यो मोबाइलको कभरहरू जस्तै यो लिरिक लिरिक टाइपको प्लास्टिकको हाल्नु पर्थ्यो, अलिक कस्तो हुन त त्यो पनि प्लास्टिक थियो तर लिरिक लिरिकै छैन क्या, हो त्यस्तो खालको हाल्नु पर्थ्यो। अब चाहिँ मैले यो बनाउँदाखेरि त्यही गर्छु, बनाएर बेच्यो भने 12,000 रुपियाँ हो साथीहरू, 2,000 रुपियाँ ब्याट्रीलाई पर्छ, टेलिसिनको ब्याट्री होइन, न ए के अरे विदाउट ब्याट्री किन्ने हो भने 10,000 हो है। ल त्यो अब आजको भ्लग यतैतिर एन्ड गरिदिउँ। Bye bye guys, love you all, see you next vlog है। टुमारो भन्दिनँ, अब म गर्छु गर्दिनँ, अब यो भिडियो हेरेर मात्रै थाहा हुन्छ ल।
ल Like and subscribe, okay.
Bye bye guys, love you all.